जब राजनीतिमा व्यक्तिगत स्वार्थ हावी हुन्छ तब त्यसको मूल्य सारा राष्ट्रले चुकाउनुपर्छ। अहिले यो देश त्यही संकीर्ण राजनीतिका कारण अस्तव्यस्त बनेको छ। अब यो राष्ट्रमा कुनै यस्तो निकाय बाँकी छैनन् जसलाई नेताको स्वार्थले तहस नहस नबनाएको होस्। अहिले न्यायपालिकामा देखिएको विवादलाई समेत सीमित नेताको स्वार्थकै उपज मान्न सकिन्छ। एक रिपोर्ट।
सर्वोच्च अदालतमा अहिले हजारौं मुद्दा फैसलाको पर्खाइमा छन्। त्यही मुद्दामा तर्क वितर्क गर्नुपर्ने कानुन व्यवसायी अनि फैसला सुनाउनु पर्ने न्यायाधीशहरू इजलास बहिष्कार गरेर बसेका छन्। राजनीतिक दलहरूमा देखिने स्वार्थगत संकीर्ण मानसिकता अहिले सर्वोच्च अदालतको परिसरमा छताछुल्ल भएको छ। न्यायपालिकामा रहेका विकृति विसङ्गतिको एकमात्र कारक मानेर प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको राजीनामा माग्नेहरूले आफ्नो अतीतलाई फर्केर हेर्न बिर्सिएका छन्। कुनै बेला राजनीतिक दलका क्याडर रहेका व्यक्तिहरू नेताको आशीर्वादले न्यायमूर्ति बन्न त पाएका छन्, तर उनीहरूको आचरण र निष्ठा भने झण्डा बोकेको त्यही दलको परिधिभन्दा बाहिर निस्किन सकेको छैन।
आफ्नै प्रधान न्यायाधीशका विरुद्ध राजीनामा गर्ने, बेन्च बहिष्कार गर्ने जस्ता कुराहरू आयो। यो चाहिँ अलिक उत्ताउलो भयो कि, अलिक हतार भयो कि, अलिक अर्काको नैतिकताको कुरा गर्दा आफ्नो नैतिकताका बारेमा अलिकति ध्यान पुर्याइएन कि भन्ने कुराले चाहिँ सर्वोच्च अदालतभित्रकै संरचना र सङ्गठन चाहिँ गिजोलियो। त्यो उहाँहरूले बुद्धि पुर्याउनु पर्ने हो, उहाँहरू जस्तो प्रतिष्ठित व्यक्तिले। त्यहाँनिर चाहिँ मलाई पनि कता कता असहज लागेको छ।
अदालतलाई राजनीतिक भर्ती केन्द्र बनाएर भागभण्डामा रमाउने दलहरूले अहिले प्रधान न्यायाधीश राणालाई चौतर्फी रूपमा एक्लो बनाउँदा पनि मौन बस्ने सल्लाह गरे झैँ गर्न थालेका छन्। प्रधान न्यायाधीशलाई सुटुक्क एक्लै भेट्ने नेताहरू समेत अहिले यो विवादमा रमिती बनिरहेका छन्। लाग्छ उनीहरूलाई न्यायपालिकाको विवादले छुन सकेको छैन। न्यायपालिका ध्वस्त बनाउने खेलप्रति कुनै चिन्ता छैन। लाग्छ केही बोलेको खण्डमा विगतका करतुत बाहिर आउने डर नेताहरूमा छ।
न्यायालयभित्र उठेका समस्याहरूको बारेमा न्यायालयबाटै सम्बोधन हुनुपर्छ, ती निकास खोज्नुपर्छ, ती सोलुसन खोज्नुपर्छ र तीबाट मार्ग प्रशस्त गर्नुपर्ने हो या के गर्नुपर्ने हो भन्ने कुरा त्यहीँबाट टुङ्गो लगाउन उपयुक्त हुन्छ भन्ने लाग्छ। त्यहाँबाट चाहिँ टुङ्गो हुन सकेन भने विकल्प भेन्टिलेसनको रूपमा चाहिँ तपाईँको संसदमा पनि आउन सक्छ। संसदको क्षेत्राधिकारभित्र आउँदाखेरि दलहरूले बोल्ने, टीका टिप्पणी गर्ने, समर्थन विरोध अथवा चाहिँ कुन धारणा बनाउने भन्ने कुरा चाहिँ दलहरूले बनाउँछ।
हुन त यो देशका नेताहरू व्यक्तिगत स्वार्थभन्दा बाहिर निस्कन सकेका भए यो मुलुक यति अस्तव्यस्त हुने पनि थिएन। जनताभन्दा सत्तालाई नजिक देख्ने नेताहरूकै कारण अहिले यो मुलुकका हरेक निकाय पङ्गु बनेका छन्। सरकार जनताको दुःख नबुझ्ने बनेको छ। संसदमा जनताको आवाजलाई निषेध गरिएको छ। हुँदाहुँदै जनताको मर्का बुझ्ने एकमात्र संस्थाको ढोका समेत जनताका लागि बन्द गरिएका छन्। केही वर्तमान र पूर्व न्यायाधीश अनि आफैलाई संविधानको रक्षक मान्ने केही कानुन व्यवसायको कुण्ठाको शिकार अहिले न्यायालय बनेको छ। हिजो न्यायाधीशका रूपमा न्यायपालिकामा प्रवेश दिलाउने दलहरूको भित्री स्वार्थपूर्तिका खातिर न्याय प्रणालीलाई बन्धक बनाइएको छ। त्यही कारण विगतमा बथानका बथान कार्यकर्तालाई न्यायालयमा प्रवेश गराउने दलहरूले नै अहिले न्यायपालिका ध्वस्त बनाउने खेलको जिम्मा लिन सक्नुपर्छ। तर अहिले उनीहरू त्यो हिम्मत जुटाउन सकिरहेका छैनन्।
न्यायालय स्वतन्त्र हो, न्यायालयको आन्तरिक समस्या हो होइन, आन्तरिक समस्यामा न्यायालयले नै उसको समाधान गर्छ होइन। अब हामी चाहन्छौँ कि न्यायालय राजनीतिभन्दा दूर नै छ, रहनुपर्छ। त्यसमा अहिले हामी हेरिरहेका छौँ, बुझिरहेका छौँ। त्यसपछि हाम्रो पार्टीले पछि कुनै धारणा बनाउँछ।
राजनीतिक दलहरूबाट डराएका त होइनन् भन्ने पनि मिश्रण हुन थालेको छ न्यायाधीश।
होइन, डराउनु भनेको हामी स्वतन्त्र न्यायपालिका परिकल्पना गरेका छौँ होइन। त्यहाँको अब समस्याहरू त्यहीको होइन बाट जुन उठेको कुरा त्यहीँबाट समाधान गर्ने हो।
राजनीतिक विषयलाई न्यायालयमा प्रवेश गराउने नेताहरू अनि आफू अनुकूल निर्णय गराउन माहिर बिचौलियाको फन्दामा अदालत फसिसकेको छ, जसका कारण हिजोका दिन अदालतमा विकृति भित्र्याउनेहरू नै आज प्रधान न्यायाधीशको राजीनामा माग्ने अग्रपंक्तिमा खटिएका छन्। त्यही कारण अदालत मात्रै होइन, राज्यको हरेक निकायमा व्याप्त अराजकताको अन्त्यका लागि आचरण र नैतिकतायुक्त राजनीतिको खाँचो जनतामा महसुस हुन थालेको छ। यो मुलुक दशकौंदेखि राजनीतिक रूपमा अस्थिर छ। त्यसको फाइदा देशी विदेशी बिचौलियाले लिइरहेका छन्। त्यसैले यो देशलाई जोगाउने हो भने सबैभन्दा पहिले नेता र दल नै सुध्रिनु आवश्यक छ।